मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
किसानहरूको विशेष दिन असार 15 मा सबै कृषि प्रेमी नेपाली जनताहरू धान दिवस मनाउने गर्दछन्।
अधरमा सजेको त्यो बाँसुरीको तानले, अधरमा सजेको त्यो बाँसुरीको तानले, मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज मुरलीको धुनले।
साथै यसै दिन धान रोपेर थकित भएका अवस्थामा दही चिउरा खाने चलन रहेको छ।
र हामी सबैका गुरुहरूका पनि गुरु महाराजजीको जन्मोत्सव परेको हुनाले एउटा साधन भजन भन्दा पनि गुरु वन्दना नै गर्नु उचित होला भन्ने उद्देश्यले मैले। सबै सुन्दा साथीहरूको समाप्त हुन्छ।
गुरु कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
त्यसै गरी भक्तपुरबाट आउनुभएका भक्तपुर जिल्ला समितिका अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्ला सेवा समितिका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
त्यसै गरी केदार कुमार सिंहज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको निमित्त अनुरोध गर्दछु। सुदामा केसीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय सुन्दर साथी, अब हामी जन्मोत्सवतर्फ अगाडि बढिरहेका छौँ। परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय सन्त श्री 108 अमृतराज महाराजजीको 67औं शुभ जन्मोत्सव हामी भव्य रूपमा
अधरमा सजेको त्यो बाँसुरीको तनले,
मनाउन अगाडि गइरहेका छौँ। म तयारीको लागि
अधरमा सजेको त्यो बाँसुरीको तनले, मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज मुरलीको धुनले।
सबै आदरणीय साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। म
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
आदरणीय पण्डित श्री घनश्याम अधिकारीज्यूलाई यो बधाई भन्नको निमित्त म अनुरोध गर्दछु। आदरणीय सुन्दर साथी, यो कार्यक्रमको तयारी भइराखेको छ। अब म यस कार्यक्रमको, विशेष गरी आजको कार्यक्रमको
आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर,
उद्देश्य तथा औचित्यका बारेमा आफ्ना केही भनाइहरू राख्दै सबै उपस्थित प्रमुख अतिथि, अतिथि सबै सुन्दर साथीहरूलाई यो जानकारीका लागि आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु हुनको निमित्त म सेवा समिति जिल्ला कार्य समितिका अध्यक्ष श्री रेवती प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर। तिरिरी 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 तिरिरी। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
गर्ने उद्देश्य हामीले यो 3 वर्ष राखेका छौँ। यदि यहाँको सल्लाह सुझाव र सहयोगबाट पूर्ण हुनेछ भन्ने आशा राख्दछु। र अब हामी सार्वजनिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, शिक्षा र वातावरणको लागि यो केन्द्र समिति र इकाइसम्म हामी मिलेर केही गर्नुपर्छ भन्ने कुराहरू यहाँहरू समक्ष म एउटा जिज्ञासा राख्दछु। र यहाँले उचित ठान्नुभयो भने पक्कै पनि यो कार्य अगाडि बढ्नेछ। यदि त्यो सायद हाम्रो कार्य जिल्लाको विचार त्यति उपयुक्त भएन भने पक्कै पनि यो हुने छैन। र पहिला सर्वप्रथम म स्वास्थ्य क्षेत्र सम्बन्धित काम गर्न हामीसँग केही स्रोत साधन छैन।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमा 21वटा जिल्ला कार्य समिति छन्। केन्द्रीय समिति एकदम जुझारू, वैदिक, बौद्धिक र महान विचार भएका व्यक्तित्वहरू हुनुहुन्छ।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
केन्द्रमा सल्लाहकारज्यूहरू पनि महान विचार भएका, सही मार्ग निर्देशन गर्न सक्षम हुनुहुने, साथै हाम्रा धर्मका धर्माचार्य श्री 108 श्री कृष्णमणिजी महाराज हाम्रा साथमा हुनुहुन्छ। श्री 108 अमृतराज महाराज हाम्रै साथमा हुनुहुन्छ। नाम धेरै नलिउँ, थुप्रै आचार्य महाराजहरू साथमा हुनुहुन्छ। नेपाल सरकारबाट पनि हामीले बेला बेलामा साथ पाइरहेका छौँ। छिमेकी मुलुक भारत पनि हिन्दू धर्ममा धेरै आस्था विश्वास गरेको देखिन्छ।
अधरमा सजेको त्यो बाँसुरीको तानले,
हामी श्रीकृष्ण प्रणामीहरू पनि वास्तविक हिन्दू भनेको हामी हौँ भन्ने गरेका छौँ र हाम्रा धर्म प्रचारक गुरुहरूले पनि हिंसा रहित हिन्दू हामी हौँ भनेर प्रचार गरिरहेको अवस्था छ।
अधरमा सजेको त्यो बाँसुरीको तानले, मनै चोरी लग्यो आज मुरलीको धुन, मनै चोरी लग्यो आज मुरलीको धुनले।
यसकारण केन्द्रीय समितिको पहलमा 21 जिल्ला सेवा समितिलाई साथ दिएर भारतीय दूतावासमा गई कम्तीमा 25वटा एम्बुलेन्स माग गरेर राख्नु पर्यो।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
जिल्लामा एक एकवटा र केन्द्रमा 4वटा, केन्द्रको माताहतमा 4वटा रहने गरी माग गर्नु पर्यो। यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साँच्चै हिन्दू हुन् भने हाम्रो प्रस्ताव स्वीकार गर्दछन्, किनकि हाम्रो नेपालका आर्मी र पुलिसलाई बेला बेलामा सयौं गाडी दिइराखेका छन्, हामीलाई किन नदिने त? हामीले खुट्टा नकमाइकन माग राख्नु पर्यो। मलाई विश्वास छ हामीले रित्तो हात फर्किनु पर्दैन। नौतन धाममा एउटा के भने नौतन धाम हामीले एउटा पूर्वाधार व्यवस्था तयार गर्दैछौँ।
औरी कृष्ण चढी तिमी भक्तलाई सम्झिएर,
एउटा सुरतमा श्री प्राणनाथ ट्रस्ट भनेर एउटा हस्पिटल खोलेको छ। त्यस्तो एउटा नौतन धाममा प्राथमिक स्वास्थ्य केन्द्रको स्थापना गर्न पहल गर्ने केन्द्रीय समिति र 21 जिल्लाका जिल्ला समिति राम्रो काम गर्न किन डराउनु पर्दछ?
औरी कृष्ण चढी तिमी भक्तलाई सम्झिएर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर।
यो काम गर्न अगाडि बढौँ, यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। साथै म अब शिक्षा सम्बन्धी अलिकति कुरा गर्छु। अरू धर्मका धर्माचार्य गुरुहरू
मुरली कसले बजा
नेपाल, भारत लगायत अन्य मुलुकहरूमा पनि राम्रोसँग परिचित छन्, जस्तै शङ्कराचार्य, रामानुज, लिमाजु आदि।
बंसी कसले
हाम्रा कृपालुजी महाराज धर्मका आद्य संस्थापक सद्गुरु, हाम्रा महाराज धर्मका आद्य संस्थापक धर्मका सद्गुरु श्री देवचन्द्रजी, श्री महामती प्राणनाथजी महाराज छत्रसाल चिनाउन नेपाल सरकारलाई अनुरोध गरी पाठ्य पुस्तकमा समावेश गर्न किन पहल नगर्ने?
बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले
त्यसमा जिल्लादेखि केन्द्रसम्मले आवाज उठाउनु पर्छ र हामीले पक्कै पनि यो काम गर्यौँ भने हाम्रा अग्रज, हाम्रा महान व्यक्तित्वहरूलाई समाजले, राष्ट्रले चिन्नेछ भन्ने हामीले विश्वास गर्दछौँ। र साथै वातावरण सफा राख्न लागु औषध, दुर्व्यसन, मदिरा जन्य एवं माछा मासु दैनिक जीवनमा प्रत्यक्ष असर गर्न डर लाग्दा पसलहरू सार्वजनिक ठाउँबाट हटाउन, जनचेतनामूलक कार्य गर्न केन्द्रदेखि इकाइसम्मले पहल अवश्य गर्नुपर्ने देखिन्छ। अन्त्यमा म धेरै भन्दिनँ, सुन्दर साथहरूले सुन्दर साथको जस्तै भाव देखाउनु पर्दछ।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
श्री महामतीले भन्नुभएको छ चिरन्तन किताबको 14 प्रकरणमा सात बार चौका प्रवेश गर्दाखेरि लकडी धोएर जलाओस्, सात बार स्नान गरोस्, द्वादशी मन्त्र धेरै धेरै जपोस् तापनि प्रभुको पहिचान भएन भने।
मुरली कसले बजायो।
साथै महामती श्री प्राणनाथजी चतुर्थ शताब्दी महोत्सव र श्री नौतनधाम गादीपति श्री 108 अमृत राजजी महाराजजीको शुभ जन्मोत्सवलाई पनि भव्यतापूर्वक मनाइएको हो।
अधरमा सजेको त्यो बाँसुरीको तनले, अधरमा सजेको त्यो बाँसुरीको तनले, मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज मुरलीको धुनले। तिरिरी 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 तिरिरी, मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा, बंसी।
दिल अपना दिए उनका लीजिए, आफ्नो दिल पहिला दिनुपर्छ अनि अरूको पाइन्छ भन्ने महाप्रभु प्राणनाथजीको भनाइ छ। त्यसलाई याद राखौँ, सम्झौँ। र यो पूजापाठ, के के अर्चना, यी त हाम्रा एक किसिमका खेल खेलाइ हौँ, भुलभुलाइ हौँ है। तर हामीले पहिले हामीहरू केटाकेटीमा भन्थ्यौँ, हिरा हराइ गयो कचरा नमै मेरो भनेर हामी भन्ने गर्ने गर्थ्यौँ केटाकेटीमा। हिरा हराइ गयो, यो संसारमा हाम्रो प्रेम रूपी हिरा हराएको छ, त्यसलाई खोज्नेमा सबै लागौँ, त्यो प्रेमलाई नबिर्स्यौँ। र यी पूजापाठहरू, यी हाम्रा मान मर्यादा, यो सबै वास्तवमा केही होइन। यो पद अधिकार धन यो सबै एउटा सपनाको खेल हो। यसलाई सबै थोक नमानौँ, प्रेमलाई सबै थोक मानौँ। र यी हामी त के यस संस्कृतिका पुजारी हौँ, जो कागलाई, सर्पलाई, है गाईलाई पूजा गरेर आउने। र हामीले एक दिन पूजा गऱ्यौँ सक्यौँ। हामीले यी पदाधिकारीहरूलाई आज सम्मान गरिसक्यो होइन, हाम्रो तीप्रति सदैव भावना रहनुपर्छ। र हामीहरूले उहाँहरूले हो त अर्घ गर्ने गएर प्रेमसँगले यो भएर यसो गरिदिनु पर्ने भन्नुपर्छ।
आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर,
र बन्ने पदाधिकारीहरू यदि आफै बनेका हुन् भने सुन्दर साथसँग सल्लाह
आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर, गोपी ग्वाला
लिनु पर्यो, आफ्नै विवेकले गर्नु पर्यो। यदि सुन्दर साथले बनाएका पदाधिकारी हुनु भने सुन्दर साथले यिनीहरूको।
नेपालको शुभ
पर्खिरहेछन् बाटो हेरेर।
आशीर्वाद शुभ प्रदान गर्न चाहन्छु।
मुरली कसले बजायो।
कन्हैयालाल की, सतगुरु महाराज की। म अभिनन्दन पत्रको बेहोरा यहाँहरूको बिचमा उच्चारण गर्न गइरहेको छु। सुख शीतल करो संसार श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काभ्रे पलाञ्चोक अभिनन्दन पत्र। श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय नेपाल नौतन धामका गादीपति बाबाजी सन्त श्री 108 अमृतराज महाराजज्यू विक्रम सम्वत 2008 साल असोज 15 गते बुधबार नेपालको प्रदेश नम्बर 1 मेची अञ्चल इलाम जिल्लाको तिरिसे गाउँमा दमयन्ती तिमल्सिना एवं विष्णुप्रसाद तिमल्सिनाका तृतीय पुत्रको रूपमा उपाध्याय ब्राह्मण कुलमा जन्मनु भएको तपाईँले करिब 6 महिनाको उमेरमै देनबाई माताजीबाट श्री तारतम महामन्त्र निजनाम प्राप्त गर्नुभएको थियो। बाल्यकाल सुखी एवं सम्पन्न रूपले व्यतीत गर्दै प्रारम्भिक अध्ययन झापाको शान्तिपुर माध्यमिक विद्यालयमा गरी शनिश्चरी हाई स्कुलबाट गरेर एसएलसी उत्तीर्ण गर्नुभएका तपाईँले 2026 सालमा महेन्द्र मोरङ कलेज विराटनगरबाट आइएससी सम्पूर्णानन्द विश्वविद्यालय बनारसबाट संस्कृतमा मध्यमा र इलाहाबादबाट साहित्य रत्न गर्नुभयो। भौतिक शिक्षामा भन्दा आध्यात्मिक चिन्तनमा रुचि भएकाले 2030 सालमा भारतको गुजरात जामनगर श्री नौतनपुरी धाममा पुगी तपाईँ श्री कृष्ण प्रणामी धर्मका 13औं गादीपति धर्माचार्य जगतगुरु श्री 108 धर्मदासजी महाराजका समेतमा रहनुभयो र भागवत गीता, वेद, पुराण, उपनिषद, श्रीवितक साहेब, श्रीमद तारतम सागर निष्ठापूर्वक अध्ययन गर्दै श्रीराज्यसँग मिलन गराउने महाज्ञानको खोजी गर्नुभयो। धार्मिक दीक्षा गुरु धर्मदासजी महाराज ब्रह्मलीन भएपछि 2048 देखि 2064 सालसम्म वर्तमान धर्माचार्य 14औं गादीपति श्री 108 कृष्णमणिजी महाराजजीको नजिक रही आध्यात्मिक ज्ञानको खोजी गर्दै तपाईँ सुरत, वृन्दावन, पद्मापुरी, पन्ना गएर प्राप्त ज्ञानलाई विस्तार गर्नुभयो। 2064 देखि 2066 सालसम्म हरिद्वारमा बस्नुभएका तपाईँ नेपालमा 2066 चैत्र 16 गतेदेखि 22 गतेसम्म श्री कृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय कार्य समितिको आयोजनामा श्री नौतनपुरी जामनगरमा गादीपति आचार्य श्री 108 कृष्णमणि महाराजको प्रमुख संरक्षकत्वमा नेपालको नौतनधाममा भएको 1200 पारायणको महामहोत्सव ज्ञान महायज्ञमा सरिक हुनुभयो र श्री नौतनधामका गादीपति घोषित हुनुभयो। नेपालको श्री कृष्ण प्रणामी समाजका हे गौरवशाली व्यक्तित्व तपाईँबाट संयोजन र सम्पादित कृतिहरूबाट प्रणामी समाजको अपूर्व विस्तार भएको पाइन्छ। धार्मिक प्रचार प्रसार गर्नबाट कहिल्यै नथाक्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मन्दिर र विदेशमा भएका मन्दिरहरूको समेत भ्रमण र परिचय, भ्रमण र अवलोकन गर्नुभएका तपाईँले जागृतिको नेपाली र हिन्दी भाषामा तयार पार्नुभएको छ। तपाईँले संयोजन र सम्पादन अन्तर्गत महामती प्राणनाथ कृत कलश, लाकर महाराज कृत वितक, सनिया सतीकृत वितक, लीला सागर श्री तारतम दर्शन, वितक सार दर्शन, जुगलदासजी महाराज कृत बडोवृत्त, बन्जाबकी वितक, श्री कृष्ण प्रणामी धर्म, प्राणनाथ विरह रस सुधाको पनि प्रकाशन गराउनुभयो। यसरी महामती प्राणनाथजीको दिव्य सन्देश जन जनमा पुर्याई श्री कृष्ण प्रणामी धर्मको श्री उच्च राख्दै श्री कृष्ण प्रणामी धर्मको श्री उच्च राख्न सफल हुनुभएका तपाईँको रेखदेख र संरक्षणमा काठमाडौँ नौतन धाममा 2075 वैशाख 7 देखि 13 गतेसम्म भएको महामती प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सव मनाइएको थियो। आफ्नै सक्रियतामा सन्त निवास श्री रघुनाथ घनश्याम अधिकारीज्यूलाई चन्दन लगाई म हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। साथमा श्री कृष्ण प्रणामी धर्ममा अतुल्य योगदान पुर्याउनुहुने बाबाजी प्रेमदास बाबाजीको माइक पनि साथमा हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, अमृतराज महाराज की, सकल प्राणी मात्र की, कृष्ण प्रणामी धर्म की। धेरै धेरै धन्यवाद, साधुवाद, हामी आभारी छौँ। व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र चाहिँ उच्चारण पश्चात परम पूज्य परम प्रातः स्मरणीय महाराजजी अमृतराज महाराजजीको करकमलबाट यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त पनि म अनुरोध गर्दछु। म सर्वप्रथम यो सम्मान पत्र यहाँहरूको बिचमा उच्चारण गर्न गइरहेको छु। सुख शीतल करो संसार, श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, जिल्ला कार्य समिति काभ्रे पलाञ्चोक सम्मान पत्र। काभ्रे जिल्ला बनेपा नगरपालिका वडा नम्बर 9 निवासी तपाईँ श्री देवकृष्ण शर्मा शास्त्रीज्यूले श्रीकृष्ण प्रणामी धर्मको प्रचार प्रसार, वैदिक सनातन धर्म गर्न यस संस्थाका संस्थापक अध्यक्ष श्री जुगलदास महाराज समीपमा रहेर यस संस्थाको उत्थान, समाजको शैक्षिक, आरोग्य, पर्यावरण, लोक जागृति, दुर्व्यसन मुक्त, धार्मिक तथा आध्यात्मिक जागरण एवं सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै श्री महामती प्राणनाथ स्वामीको प्राकट्य चतुर्थ शताब्दी महोत्सवको वर्ष 2075 तथा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको संरक्षक एवं श्री नौतन धामका गादीपति सन्त बाबाजी श्री 108 अमृतराज महाराजको शुभ जन्मोत्सवको अवसरमा यहाँको सुझाव,
बाँसुरीको तानले
सल्लाह र सहयोगको अपेक्षा गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रणाम। रमेश लामिछाने सचिव, कृष्ण प्रणामी सेवा समिति जिल्ला कार्य समिति काभ्रे, श्री रेवती प्रसाद सापकोटा अध्यक्ष, जिल्ला कार्य समिति काभ्रे। त्यसै गरी संरक्षक सन्त बाबा श्री 108 अमृतराज महाराजज्यू, गादीपति नौतनधाम काठमाडौँ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म परम आदरणीय पण्डित श्री देवकृष्ण शर्मा शास्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मुरली कसले बजायो।
यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री श्यामी केसीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यो सल्लाह ग्रहण गराइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँको यस समाजमा गर्नुभएको अतुलनीय योगदान आर्थिक क्षेत्रमा लगायत अरू आध्यात्मिक क्षेत्रमा अत्यन्तै रहेको छ। उहाँको यो गुणलाई हामी ऋणी छौँ। समग्र काभ्रेवासी एवं कृष्ण प्रणामी समाज नै हामी ऋणी छौँ। यो सम्मान ग्रहण गरिदिनु हुनको निमित्त म उहाँलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की।
कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर
तपाईँ पण्डित श्री तुलसी प्रसाद कोइरालाज्यूले श्रीकृष्ण प्रणामी धर्मको प्रचार प्रसार, वैदिक सनातन धर्म संरक्षण र प्रवर्धन गर्न यस संस्थाको उत्थान, समाजको शैक्षिक, आरोग्य, पर्यावरण, लोक जागृति, दुर्व्यसन मुक्त, धार्मिक तथा आध्यात्मिक जागरण एवं सामाजिक क्षेत्रमा सम्मानको लागि पण्डितजीलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 9 निवासी तपाईँ श्री रघुनाथ तिमल्सिनाज्यूले श्रीकृष्ण प्रणामी धर्मको प्रचार प्रसार, वैदिक सनातन धर्म संरक्षण र प्रवर्धन संस्थाको